ताप्लेजुङको मिकुवाखोला गाउँपालिका 4मा एक दशक अघि बल्ल मोटर बाटो पुगेको हो। सञ्जय विश्वकर्माका बुवा जसबहादुर आरनमा फलाम पेलेर बनाएका खुकुरी, खुर्पा लगायतका औजारको बजार खोज्दै त्यो बेला पैदलै सदरमुकाम फुङलिङ धाउनुहुन्थ्यो। आय आर्जनको अरू कुनै उपाय थिएन, न त खेतीपाती गर्न जग्गा जमिन नै थियो। त्यसैले जसबहादुर 2051 सालमा अर्काको जग्गा अधिया गर्ने गरी सदरमुकाम नजिकैको दोखुमा बसाइ सर्नुभयो। त्यति बेला सञ्जय 9 वर्षका हुनुहुन्थ्यो। केही वर्ष विद्यालय धाए पनि उहाँले 13 वर्षको हुँदादेखि पढाइ चटक्कै छाडेर बुवालाई काममा सघाउन थाल्नुभयो। 18 वर्ष पुग्ने बित्तिकै नागरिकता निकालेर उहाँ वैदेशिक रोजगारीमा कतार जानुभयो। सयकडा 3 रुपैयाँ ब्याजमा 80,000 ऋण काढेर कतार पुगेका सञ्जयले त्यहाँ घर निर्माणको जोखिमयुक्त काम गर्नुभयो।
बाबुलाई पनि घर बनाइदिएँ, भाइलाई बनाइदिएँ, आफूले बनाएर बसेर यस्तै गर्दैछु अहिले चाहिँ दुःख सुख। हुँदो त विदेश गर्दा पनि जमाउन सक्दाखेरि र अलिकति गर्दाखेरि अब सबै खाइ मसाले गर्दा सकिजाने, जोडान गर्दाखेरि अलि हुँदो रहेछ।
3 भाइ र 2 बहिनीका अभिभावक सञ्जयले विदेश उड्नु अघि नै विवाह गर्नुभएको थियो। 4 वर्ष कतार बसेर उहाँले विवाह गर्दा र विदेश जाँदा लागेको ऋण तिरेर परिवारका सदस्यलाई एक एक कोठा हुने गरी जस्तापाताले बेरेर घर बनाउनुभयो। त्यसपछि उहाँ मलेसिया जानुभयो। मलेसिया बस्दा 8 रोपनी जग्गा जोड्न सफल हुनुभयो भने माइलो र साइलो भाइलाई उतै बोलाउनुभयो। बहिनीहरूको विवाह गरिदिनुभयो। त्यसपछि भने उहाँले 3 जना छोराछोरी पढाउँदै आफ्नो छुट्टै घर बनाउनुभयो।
विदेशबाटै भयो, विदेशबाटै। अब हामीले बोर्डिङहरू त पढाएको छैन, नेपाली स्कुलै हो। त्यही पनि अब डट कापीहरू किन्नु पर्दा के केहरू गर्नु पर्दाखेरि पनि खर्चै लाग्थ्यो। त्यो सबै विदेशकै पैसाले नै हो। खानु पर्यो सबै नि, नुन तेलदेखि ल्याएर सबै विदेशकै पैसा।
अब त विश्वकर्मा परिवारले 28 रोपनी जग्गा जोडिसकेको छ। 16 वर्षसम्म विदेश बसेका सञ्जयको स्वदेशमै बसेर केही गर्ने सोच नभएको होइन, तर यता हात हालेका काममा प्रगति नभएपछि अहिले पनि मलेसिया धाइरहनु भएको छ। यही माघ 4 गते भएको छोरीको विवाहका लागि नेपाल आएका सञ्जय चाँडै मलेसिया फर्कनुहुनेछ। अबको कमाइले तराईमा घरजग्गा जोडेर नाति नातिनीलाई सुविधायुक्त स्कुलमा पढाउने उहाँको धोको छ। परिवारलाई सुकुम्बासी जीवनबाट मुक्त बनाएका सञ्जय आफूले विदेशमा चुहाएको पसिनाको मोलसँग सन्तुष्ट हुनुहुन्छ। कान्तिपुर समाचारका लागि ताप्लेजुङबाट आनन्द गौतमको रिपोर्ट।